दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हामी विभिन्न मिडियाहरूमा। हामी चाहिँ अहिले जो इन्डियामा 22 वर्षदेखि हराउनु भएकी चेली हुनुहुन्थ्यो उहाँको प्रत्यक्ष भाइसँग कुराकानी गर्दैछौँ। म समीर सुवेदी रहेको छु तपाईहरुको साथमा, अनि हाम्रो टिम हुनुहुन्छ हाम्रो Tinjure online media, daily news अनि फास्ट अनलाइन टिभी शिशिर बुढाथोकी हैन, सुमन राईका मगर, मेरो नेपाल टिभी, साथै धेरैजना चाहिँ हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ।
म खगेन्द्र राउत।
उहाँहरू सहितको टोलीले हामीले हिजो खोजेका थियौँ, धेरै खोज्यौँ, दिनभरि नै लगायौँ। राति हामी आइपुग्दा त सार्वजनिक भएको छ, हेर्नु पनि भएको छ।
जुन त्यसको भिडियो चाहिँ सार्वजनिक पनि भइसकेको छ होइन, तपाईँहरूले हेर्नु भएको छ होला। र हामी अहिले उहाँको भाइको नम्बर फेला पार्न सफल भएका छौँ। मनोहर उप्रेती हुनुहुन्छ, उहाँसँग हामी बुझ्नेछौँ।
मनहरी उप्रेती उहाँसँग थोरै कुराकानी गर्नेछौँ। के हो त उहाँको चेली हराउनु भएको हो कि होइन अथवा के हो, एउटा सूचना आएको छ उहाँको चाहिँ चेली हुनुहुन्छ भन्ने चाहिँ फिक्स भयो भन्ने कुरा आएको छ। त्यसपछि हामीले के हो त भन्ने कुरा चाहिँ टुङ्गो गर्दैछौँ। एउटी हराएकी चेली 22 वर्ष पछाडि यसरी आफ्नो माइती खोज्दै आउँदाखेरि एउटा यो सफलता पनि रहेको छ। हामी सबैजनाको, सबै नेपालीहरूले पनि साथ दिनुभएको छ होइन, सबैजनाले सेयर गर्नुभयो। चाँडै नै एकै दिनमा चाहिँ यसरी चेली हाम्रो चेली है भनेर उहाँहरू सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र सम्भवतः भोलि हामी तपाईँहरूमा चाहिँ देखाउने पनि छौँ, उहाँसम्म नै जानेछौँ। ऊ चेलीसँग हामी कुराकानी पनि गराउनेछौँ प्रत्यक्ष उहाँको परिवारसँग। हामी सँगै रहनुहोला, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी यहाँ कल लगाइराखेका छौँ है।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो।
हेलो हजुर, नमस्कार।
हेलो
नमस्कार हजुर,
हजुर।
म मिडियाबाट बोल्दैछु, समीर सुवेदी बोल्दैछु।
हजुर,
सुन्नु न, हजुरको चेली चाहिँ 22 वर्ष अगाडि हराउनु भएको थियो होइन, अहिले तपाईँ चाहिँ उहाँको भाइ हो भनेर अहिले हामीसम्म जानकारी आयो अनि तपाईँको नम्बर हामीले थाहा पाएर चाहिँ यसरी सम्पर्क गर्दैछौँ। के हो कुरा, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मनहरी उप्रेती।
तपाईँको नाम मनहरी उप्रेती भनेपछि तपाईँको चेली हो हराउनु भएको थियो अगाडि?
हजुर हजुर,
यो कल अहिले रेकर्ड भइरहेको छ।
हजुर
धेरै वर्ष अगाडि हराएको हो। योभन्दा लगभग 24-25 वर्ष अगाडि यहाँबाट
भएको छ।
उहाँको नाम
छोडेर हामीहरू सँगै यहाँबाट निस्केर हिँडेकी दिदी हुन्, मेरो दिदी हुन्।
हजुर।
दिदी चाहिँ
ए तपाईँको नाम मनहरी उप्रेती भन्नुभयो होइन?
हजुर
तपाईँको बुवाको नाम के भन्नुभयो?
रणबहादुर उप्रेती।
ए रणबहादुर उप्रेती हो, ठिक मिलो। अनि जस्तो उहाँ चाहिँ कहाँबाट हराउनु भएको थियो?
एकचोटि यो गोलदाप, हामीहरू बसेको ठाउँलाई गोलदाप बोल्थ्यो, झिमटिकी अलिक माथितिरपट्टि थियो त्यो एरिया। अहिले म अलिक थोरै तलतिर लक्ष्मी धाप भन्ने ठाउँमा बसिरहेको छु होइन।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ भने निस्केर म जान्छु, मेरो उतै जानुपर्ने एकजना मान्छे पनि थियो, पुरुष जाति मान्छे थियो। त्यो पुरुष जाति मान्छे चाहिँ के हो केही हामीले बुझेनौँ। त्यो केटाकेटी अवस्था पनि त्यतिखेरको। अनि त्यति दिदीले पनि जाने यस्तो कुरो गरिसके पछाडि हामीले रोक्न सकेनौँ। त्यहाँदेखि निस्केर हिँडेकी मान्छे लापत्ता भई यहाँ पुग्यो उहाँ पुग्यो केही थाहा भएन। दिदी फोन नम्बर कन्ट्याक्ट दिएन त भनी त्यतिखेरको मोबाइलहरूको चलन पनि त्यति थिएन र पनि कन्ट्याक्टहरू गर्छौँ, नम्बरहरू दिएँ भनेको बेलामा चाहिँ
हजुर हजुर।
म त्यहाँबाट अलिकति सरुवा हुन्छु होला कि के हुन्छु होला भाइ, सरुवा गइसके पछाडि तँलाई त्यहाँको फोन नम्बर त कन्ट्याक्ट त काम काट्दैन, अहिले हुन्छ जाने देखेर गएपछि म कन्ट्याक्टमा आउँछु भनेर भनेकी थिएँ। त्यहाँदेखि आजसम्म मरी बाँची थाहा सुधी पत्तो केही थाहा छैन, कुन अवस्थामा छ के छ। मैले त योभन्दा 4-5 वर्ष अगाडिसम्म आशै थियो आउँछ होला यत्रो वर्षदेखि भन्ने लागेको थियो। 5 वर्षै भएको थियो, माया मारिसक्यो। अब सुनामी भयो, त्यो दुनियाँ आयो इन्डियातिर कहाँतिर त्योहरूले लगो होला मरियो होला कि बिहा सेउती छ कि जिउँदी भए त थाहा हुनुपर्ने भनेर त्यत्तिकै पिरो लिएर बसिरहेको छु। आज अटोमेटिक यहाँ त्यस्तो खबरहरू सुन्दाखेरि खुसीले हर्षले गदगद भएका छौँ कि चाहिँ दिदीसँग भेट हुने रहेछ भन्ने आशमा आश जागिरहेछ।
त्यही त, उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुँदो रहेछ होइन, सम्पर्क गर्नुभयो हाम्रो मिडियाको टिमसँग होइन। त्यसपछि हामी दिनभरि हिजो खोज्यौँ, त्यो भिडियो पनि सार्वजनिक भएको छ।
हजुर
गोलदापमा धेरैतिर गयौँ हामीले, खोज्यौँ। खोजी कार्य गर्दाखेरि चाहिँ धेरैजनाले साथ दिनुभयो, सपोर्ट गर्नुभयो। अनि तपाईँहरूसम्म अहिले यसरी तपाईँ प्रत्यक्ष उहाँको भाइसँग यसरी कुराकानी हुँदैछ होइन।
तपाईँहरूको घरमा कतिजना दाजुभाइ हो?
मेरो दाजुभाइ हामी जम्मा 4 भाइ हौँ। एकजना दाजुले छोडेर गइसक्नुभयो हामीहरूलाई।
हजुर।
दिदीबहिनी चाहिँ हाम्रा 4जना हुन्, एकजना दिदीले पनि गइसक्नुभयो। दिदी हराएकी दिदी माइली हो। हामी
जेठो दाजु चाहिँ गइसक्नु भयो नि, दुईटा आमा हो तपाईँहरूको?
हजुर, जेठी आमापट्टिको छोरा एकजना दाजु मात्रै हुनुहुन्थ्यो, उहाँ दाजु पनि गइसक्नुभयो।
हजुर।
अनि हामी जम्मा
चाहिँ आँखा
आँखा देख्नुहुन्न थियो हो उहाँ?
चार भाइ र 3 भाइ छौँ। हजुर हजुर, आँखा देख्नुहुन्न थियो उहाँको।
ए,
अस्ति मङ्सिर 23 गते मात्रै निधन भयो।
अनि बुवाको अवस्था के छ अहिले? बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुबा नभएको त दिदीलाई थाहा छ, बुवा
हो।
हो।
के भने दिदीलाई थाहा छ बुवा नभएको। आमा चाहिँ मसँग भयो। म आमा बित्नु भएको पनि 20 21 लाग्यो।
ए, आमा बित्नु भएको, ए बुवा बित्नु भएको, उहाँले पनि त्यही भन्नुभएको थियो होइन? जस्तो हामीले धेरैतिर खोज्यौँ, त्यस्तै तपाईँहरूको जस्तै हुलिया मिल्ने उप्रेती नै पनि धेरैजना हुनुहुन्थ्यो, त्यहाँ धामी नै हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ तर जीवितै हुनुहुन्छ भन्ने कुरा भयो होइन।
बुवा बित्नु भएको। हजुर हजुर।
त्यता मिलेन कुरा। अनि हामी त यहाँ आइपुग्दा, घर आइपुग्दा त 2 2:30 भएको थियो राति। त्यो खोज्दा ओर्दा यताउता गर्दा धेरै नै टाइम लागेको थियो। तर जे होस् आज एकै दिनमा चाहिँ हामीलाई दीपक उप्रेती सरले पनि धेरै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। अनि सम्पूर्ण हाम्रो मिडियाको साथीहरू साथै सम्पूर्ण दर्शकहरूले धेरै सपोर्ट गरिसकेपछि आज यसरी तपाईँहरूसम्म हामीले कुराकानी गर्न पाइयो। अहिले कस्तो लागेको छ तपाईँ?
कहाँ हुनुहुन्छ एड्रेस त?
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
अहिले म आफ्नै घरमा छु सर।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर ठ्याक्कै लक्ष्मीपुरदेखि माथितिर 3 पैनी भन्छ, 3 पैनीदेखि थोरै भित्र छिर्नुपर्छ, लक्ष्मी धाप भन्छ सर। म भन्ने ठाउँमा झोडा हो।
ए, लक्ष्मीपुरदेखि अलिक माथि लक्ष्मी धाप भन्ने ठाउँमा।
हजुर, लक्ष्मी धाप भन्छ। 3 पैनी आइसके पछाडि उप्रेतीको घर, उप्रेती साइलो भन्छ यहाँ मलाई दाजुभाइमा साइलो छोरो म।
हजुर। तपाईँहरूको परिवार सबैजनालाई खबर गर्नुभयो? माया मारिसकेको चेली चाहिँ फेरि तपाईँहरूलाई खोज्दै खोज्दै यसरी मिडियाबाट चाहिँ आउनुभएको थियो होइन?
हजुर,
परिवारमा सबैजनालाई भन्नुभयो?
परिवारमा सबैजनालाई थाहा भन्दा पनि कन्फर्म मलाई मजाले राम्रोसँग भएको थिएन, बाँकी हो बा हुनु भरे मरिसकेको आँख जगाइसकेर फेरि मार्नलाई गाह्रो हुन्छ।
त्यस्तो होइन, हामीहरूले हिजो उहाँसँग भिडियो कलै गरेका छौँ, जुन भिडियो हामीहरूले सार्वजनिक गरिसकेका छौँ होइन। भोलि हामी तपाईँको घरसम्म आइपुग्छौँ, घरमा आएर तपाईँलाई भिडियो कलै लगाएर भिडियो कलै गरेर तपाईँहरूसँग प्रत्यक्ष हामी कुराकानी राख्नेछौँ होइन।
त्यो हेर्न पनि सक्नुहुन्छ। भोलि हामी आउँछौँ, गराउँछौँ। हजुर। अब तपाईँले खबर गर्दा पनि हुन्छ, आफ्ना आफन्तहरू सबैजनालाई खबर गर्नुहोला। हामी भोलि आउँछौँ।
भोलि कतिखेर आउनुहुन्छ तपाईँ?
भोलि सम्भवतः हामी बिहानै आउँछौँ, हामी फोन गर्छौँ।
हामी तपाईँलाई फोन गरेर आउँछौँ कि।
भोलि फोन चाहिँ तपाईँले अलिक लाग्ने ठाउँमा राख्नु होला होइन, सम्पर्क होस् हाम्रो। हामी सम्भवतः भोलि बिहानै आउँछौँ।
तर अब त लगभग अनि ठाउँ पनि पत्ता लाग्यो। हामी आउँछौँ, फोन गर्दै आउँछौँ तपाईँलाई होइन। हाम्रो मिडियाको साथीहरू हुनुहुन्छ, खेम राज देवान हुनुहुन्छ, शिशिर बुढाथोकी साथै साथीहरू सबैजना हुनुहुन्छ, उहाँहरू देवेन्द्रजी सबैजना आउँछौँ हामी होइन। यो सबैजनाले धेरै साथ सपोर्ट गरेर चाहिँ अहिले यसरी तपाईँहरूको हराएकी चेली भेटिएको छ।
हजुर,
तपाईँहरूको अहिले चाहिँ तपाईँको कतिजनाको छ परिवार?
अहिले मेरो परिवारभित्र म छुट्टिएर यहाँ तल 7 नम्बर भन्ने अथवा लक्ष्मी धाप म आएको सहरमा आएको 30 वर्ष भयो होइन।
हजुर।
स्कुलबाटै निस्केर जानुभएको बहिनी बहिनी आमा पनि हाम्रो घर बित्नुभयो। त्यति माथि भनेको झिलदेखि पूर्वपट्टि
तपाईँको हराएको दिदीको नाम के हो भन्नु त? हजुर।
हराएको दिदीको नाम हो। के अरे देब्रे हातको कुइनादेखि माथि के अरे यतापट्टि नारीमाथि पनि एउटा खर छ, गहिरो खालको चोटिलो खर छ सर।
ए, गोमा हो,
मेरो दिदीको नाम गोमा हो।
जस्तै उहाँले हामीहरूलाई दिएको डाटा अनुसारले होइन सबै मिलेको छ।
सबै मिलेको छ।
जस्तै उहाँले चाहिँ भन्नुभएको थियो गोलदाप शनिसरे 9 नम्बर चाहिँ घर हो, कान्छा भाइको नाम लीलाहरि उप्रेती, बुवाको नाम नरबहादुर उप्रेती भन्नुभयो।
हजुर,
उहाँले पनि सायद केही भुल्नुभयो होला, 20-22 वर्ष भइसकेको छ होइन।
होइन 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 होइन, सबै भुलेकै छैन, तपाईँले जे भनेको छ सबै कुरो ठिक छ कि सर त्यो?
त्यही अरे रनबहादुर, त्यही हो, सही अरे।
नरहरि उप्रेती अनि ठुलो भाइ अनि साइलो भाइको नाम मनहरि उप्रेती, तिनजना भाइ बहिनी, चारजना जमुना, कान्छी, धनमाया, साइलीको इन्डियामा बिहे भएको, माइली गोमा उप्रेती भनेर भन्नुभएको छ। यो सबै कन्फर्मै हो नि?
हजुर, कन्फर्म सबै हाम्रै दाजुहरू हुन्थ्यो, मालाजु नरहरि भनेको, लिलाहरि भनेको भाइ कान्छु, उनीहरू पुरानै ठाउँमा छन्। म छोरी यहाँ तलतिर सरेर बसेको छु, आमा पनि यहीँ आउनुभएको थियो। अनि म चाहिँ मेरो के अरे पुरै गोल्लाको यो पहिले बसेको ठाउँ पनि म तलतिर सरेर बसेकोले गर्दा 3 बजीदेखि
हुन्छ, अब भोलि तपाईँले आफ्ना आफन्तजनहरू सबैजना तपाईँको घरमा भेला गर्नुहोला होइन, तपाईँको अरू दाजुभाइहरू को को हुनुहुन्छ भेला गर्नुहोला। हामी सम्भवतः भोलि बिहानै अथवा 7, 8, 9, 10 बजीसम्म तपाईँको घरमा आइपुग्नेछौँ। त
भनेपछि अब ढुक्क हुनुहुन्छ नि तपाईँ, अब भेटियो चेली, अब फिक्स भयो नि, अहिलेसम्म तपाईँलाई फिक्स चाहिँ थिएन होइन त?
हजुर फिक्स थिएन, अब फिक्स भएँ। मलाई सन्तोष उप्रेतीले र दिपक उप्रेतीले पनि उनीहरू पनि मलाई कन्फर्म गराएको थियो अघि बिहान फोन गरेर। उहाँको काका हुनुहुन्थ्यो एउटा मोहन
हजुर।
हजुर हजुर, उहाँलाई हामीहरूले डिटेल छोडेर आएका थियौँ हिजो।
दाई भनेको। हजुर हजुर, उहाँ त्यहीँबाट चाहिँ मलाई अघि बिहान थाहा भयो दिल्ली भन्ने तल तल तुलसीबारीमा एकजना भतिजो दिएको थियो, उसले पनि मलाई कन्ट्याक्ट गरिसक्यो। अनि त्यसले गर्दा कन्फर्म भइसक्यो सर, म हो मेरै दिदी हो सर। दिदीलाई ल्याउन मिल्दैन, आउन मिल्दैन।
त्यसको ल्याउन मिल्ने प्रक्रियाहरू मिलाउनु पर्छ, मिल्छ।
अब हामी प्रक्रिया भोलि आइसकेपछि सल्लाह गरेर होइन के हुन्छ तपाईँहरूको कुराकानी गराएर तपाईँहरूको के गर्दा हुन्छ प्रोसेस मिलाएर अब गर्नुपर्छ त्यो होइन। त्यो जे होस् अब भेटिनु नै ठुलो कुरा हो। तपाईँहरू अब परिवार धेरै वर्ष पछाडि भेट हुनुभएको छ, तपाईँहरू सबैजनालाई हामी बधाई पनि दिन्छौँ होइन।
हजुर हजुर सर,
अब अहिले कस्तो लाग्दैछ तपाईँलाई?
हजुर
अहिले कस्तो लाग्दैछ चेली भेटिएको छ?
कति कति खुसी लागेको छ, हर्षले गदगद। मैले त के होस्, मलाई त कति हर्षले ठाउँ नै छ सर, मलाई धेरै खुसी टिपेर आएको म। मैले यो कुरो सुन्न पाउँदै मलाई खुसी लागेको हो। मेरो जिउ शरीरै पहिले त होइन कि भनेर आँगै चिङ्रेको थियो सर। अहिले गएर त कति आनन्द, कन्फर्म मेरो दिदी भेटियो, अब जे होस् जीवित रहेछ, हामी सँगै हुने भएछौँ भन्ने लागिरहेछ सर, ठुलो आश लागेको।
अब यो भिडियो दिदीले नै हेर्दै हुनुहुन्छ यदि भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई के भन्नु र दिदी, जहाँ जसरी भए पनि आइज, हामी जीवित छौँ दिदी, तेरा लागि मरेका छैनौँ दिदी, हाम्रो लागि बाँचिरहेछौ, भेटिँदो रहेछ, दैवले हामीलाई भेट गराइदियो, अबदेखि नछुटो है दिदी भन्छु।
रोइराख्नु भएको छ, नरुनुहोस् है। धेरै वर्षपछि तपाईँले आफ्नो दिदीलाई अब जीवितै हुनुहुन्छ भन्ने थाहा भयो, अब भेट हुन्छ चाँडै, तपाईँहरू रुनु हुँदैन है, नरुनुहोस् है।
हुन्छ सर।
हुन्छ
यो भिडियो दिदीले नै हेर्दै हुनुहुन्छ अहिले होइन, उहाँले हेर्नुहुन्छ, उहाँ धेरै आफ्नो माइतीलाई भेट्नलाई उहाँ यति धेरै उत्सुक हुनुभएको छ, यति धेरै माइती।
म हराएको दिदीको साइलो भाइ हुँ, म खोजिराखेको दिदीलाई भेट्न पाऊँ।
हजुर,
आमा बाउ बित्नु दिदी हराएको दिदी भेट्न पाऊँ, खुसी लाग्छ सर मलाई।
नरुनु होला है, तपाईँ धेरै भावुक हुनुभयो। भोलि दिदीसँग तपाईँको फेस टु फेस कुराकानी हुनेछ होइन, भेट पनि हुनेछ चाँडै तपाईँहरूको। अब यसरी धेरै वर्षपछि तपाईँले आमा पछिको दिदी आमा नै भेटिएको छ अब होइन।
आमा नि दिदी हो सर,
हजुर,
बित्नु भयो अनि दाजु पनि बित्नु भयो, अहिलेको लागि मान्छे भनेको कुनै दिदी नै हुनुहुन्छ राम्रो।
ल हुन्छ, हामी लगभग अन्त्यमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ, केही छ कुराकानी?
मेरो त्यस्तो छैन, दिदीसँग कुनै हालतले भेट होस्, दिदीको र मेरो राम्रो भेट होस्, दिदीसँग दिदी हामीसँगै बस्नुहुन्छ, जति जे जे भएको छ जे जे भए पनि म दिदी मसँगै बस्नुहुन्छ भन्ने लागेको छ सर।
हजुर,
दिदीसँग भेट बस्न पायो हुन्थ्यो सर। अनि अर्को त के भन्नु र सर,
हुन्छ, तपाईँको
सन्तोष उप्रेतीले गएर यो हस्पिटल कानमा सुनाइदिँदाखेरि आज मलाई भगवान् प्रकट भयो जत्तिकै लागेको छ सर।
हुन्छ।
निकै म बडा पहिलो
तपाईँहरूको परिवार यसरी भेट गराउनको लागि होइन सबैजनाले धेरै साथ दिनुभएको छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब चाँडै तपाईँहरूको भेट हुनेछ, कुराकानी हुनेछ होइन, हराएकी दिदी भेट्नुभएको छ, सबैजना दर्शक पनि खुसी हुनुहुन्छ, हामी सबै मिडियाकर्मीहरू पनि खुसी छौँ।
हुन्छ सर।
जे होस् हामीले रातारात खोजेर निकै खोजियो, तर आज एकै दिनमा चाहिँ यसरी तपाईँहरू पत्ता लाग्नुभएको छ, फेला पर्नुभएको छ होइन त।
धेरै साथीहरू भतिजा केटाहरू थिए, भतिजाहरू केटाहरूले गर्दाखेरि हामीलाई कन्ट्याक्टमा छिटो गरेर ल्याइदिए। कन्ट्याक्टमा भतिजाहरूसँग पर्नु नि तपाईँहरूसँग हो। तपाईँहरू मिडियाकर्मीहरूले गर्दाखेरि आज हामीहरूले जे होस् हराएर गुमाइसकेर माया मारिसकेको मान्छेलाई पनि फेला पार्न सफल भयो। मिडियालाई त के भन्नु र सर, कुनै ठाउँै छैन आज आखिरी किनेर उहाँहरूको गुणगान गाउनु ठाउँ छैन नि। मिडियाहरू भनेको के जस्तो रहेछ जस्तो सोचेको थिएँ सर मैले। मिडियाले राम्रा कामहरू त छ, तर खै हाम्रो त न नदिएर हो, न नभएर, न बुद्धिले नभ्याएर हो, भन्ने लाग्थ्यो सर। तर त्यो मिडियाले नभन्दै पनि काम गरिदिँदो रहेछ र हुँदो रहेछ सर। मिडिया भनेको ठुलो कुरो रहेछ।
हस् त, एकदम धेरै धेरै धन्यवाद। अब तपाईँले होइन, तपाईँको परिवारहरूले चाहिँ यसरी बिछोडिएको परिवार फेरि पनि एकचोटि मिलन भएको छ, अब चाँडै हुँदैछ होइन।
हजुर
एकदम हामी पनि धेरै खुसी छौँ, तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। साथै धेरै दर्शकहरूले यो भिडियोलाई जति सेयर गरेर तपाईँहरूले सहयोग गर्नुभयो, यो परिवारसम्म हामीलाई पुग्न छिटो साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हजुर
सर, त्यति राम्रो कन्टेन्ट आएन, पावरले हुँदैन
हुन्छ, हामी भोलि नै कुरा गर्छौँ तपाईँसँग, भोलि हाम्रो भेट हुनेछ, तपाईँको दिदीसँग कुराकानी हुनेछ है त। सर लु नरुनु होला, अब चाँडै तपाईँको दिदीसँग भेट हुनेछ। अहिलेको लागि हामी बिदा हुन्छौँ है त सर।
भएन, मैले कुरो त बुझिनँ सर।
हजुर, भोलि हामी भेटेर कुराकानी गर्नेछौँ है त,
तपाईँको दिदीसँग पनि हामी तपाईँलाई कुरा गराउँछौँ, भिडियो कलमै कुरा गराउँछौँ भोलि।
दिदीसँग भिडियो कलमा कुराकानी गराउँछौँ। एकदम ढुक्क हुनु, आफन्तहरूलाई भन्नु, खुसी हुनु अब होइन, रोइराख्नु भएको छ, नरुनु होला, अब यो खुसीको क्षण हो अब है त।
हुन्छ सर, अब त्यो भेट हुने रहेछ, आश पुरा पलायो, भेट हुन्छ। अब भोलि भेटेर दिदीसँग गफ गर्ने सर। अब
आश होइन, अब पुरै भरोसा गर्नुहोस्। तपाईँको भोलि प्रत्यक्ष भेट नभए पनि मोबाइलबाट प्रत्यक्ष हामी दुईजनाको कुरा गराउँछौँ,
कुराकानी गराउनेछौँ, त्यसपछि भेटाउने पनि पहल कसरी हुन्छ, के गरेर हुन्छ हामी गर्नेछौँ, त्यो पनि हाम्रो तर्फबाट।
त्यो त झिकाउँछौँ।
क्लियर भएन भन्नुहोस् त सर।
हस् त, भोलि नै कुरा गरौँ है त, भोलि दिदीसँग पनि कुराकानी गर्नुपर्छ है सर। हस् हस् हुन्छ सर। यो अहिले नेटवर्कको गडबडी पनि छ, भन्नु त।
पक्कै पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, हिजो हामीले एउटा भिडियो सार्वजनिक गरेका छौँ जुन चाहिँ हामीले रातारात लगाएर झापाको गोलधापमा हामी राति 11-12 बजेसम्म उहाँका आफन्तजनहरूसँग, उहाँका छिमेकीहरूसँग पहिला बसेको ठाउँ पनि बिर्सिसक्नु भएको थियो। केही न केही क्लु यसो नामको भरमा हामीहरूले हिजो त्यहाँ रातारात खोजेका थियौँ। त्यहाँका जति पनि दाजुभाइ उप्रेती खालहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो नम्बरहरू राख्नुभएको थियो।
समग्र
समग्र उप्रेती खालले नै उहाँले चाहिँ हामीहरूलाई आज बिहान सम्पर्क गर्नुभएको छ,
गोलदापमा हुने सम्पूर्ण धेरैजना दाजुभाइहरूले सहयोग गर्नुभयो, उप्रेती मात्र नभएर अरू पनि धेरैजना हुनुहुन्थ्यो।
सहयोग गर्नुभयो होइन। अरू पनि हुनुहुन्छ होइन, धेरैजना सहयोग।
सबैजनालाई हामी नमस्ते, एकदम नमन गर्न चाहन्छौँ। तपाईँहरूले दिएको साथ सपोर्ट यो सधैँभरि रहिराखोस्। हाम्रो यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने धेरैजनाको इच्छा थियो ती हराएकी चेलीले चाहिँ चाँडै आफ्ना माइती भेटुन् भन्ने थियो। यो भेटेको कुरा पनि धेरैजना दर्शकलाई हेर्न मन लागिसकेको छ। तपाईँहरू धेरैजनाले चाहिँ जति सक्दो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हामी यहाँको हरेक अपडेटहरू दिँदै जानेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। म समीर सुवेदी तपाईँहरूको तर्फबाट बिदा हुन चाहन्छु।
म खगेन्द्र राउत, हस् त नमस्कार।
हस्त नमस्ते।